सल्युट गर्नु चाहेँ।
हाम्रो एकजना गेस्ट पनि यता हुनुहुन्छ, डिजाइनर।
अनि हाम्रो वरिष्ठ भनौँ न डिजाइनर गोपाल राईज्यू, उहाँ हेर्नुहोस् त, उहाँ दुवैजना चाहिँ ब्रिटिस आर्मी जस्तो लाग्छ त, कसैलाई लाग्दैन नि। कस्तो हुनुपर्ने, कति घमण्डी जस्तो हुनुपर्ने, कस्तो के अरे टाइपिट भएर हिँड्नुपर्ने है, यस्तो नर्मल सिम्पल साधारण के। म एकदमै तपाईँहरूप्रति उसलाई म सल्युट गर्छु।
अब अर्को हाम्रो गेस्ट पछाडि हुनुहुन्छ पुष्पा बान्तावा बोङछ्याङ राई, युकेबाट आउनुभएको उहाँ चाहिँ स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, उहाँलाई पनि हाम्रो फिल्ममा ल त
अनि हाम्रो दिदी भर्खरै तपाईँको परिचय आफै दिइदिनु थोरै।
म पुष्प राई, मेरो घर चाहिँ धरान 11 दुर्गाचोकमा। म चाहिँ विदेश 38 वर्ष भयो है। पहिला सिङ्गापुर पुलिस फोर्समा थिएँ 14 वर्ष गरेर, अनि 2000मा रिटर्न भएर 2001मा चाहिँ फेरि युकेमा। अहिले म युकेको अक्सफोर्ड युनिभर्सिटी सकेर रिटायर भएर अहिले चाहिँ म च्यारिटी केयर होममा काम गर्छु पार्ट टाइम। अनि अब म यहीँ आफ्नै देशमा फर्किने गरिरहेको छु।
धन्यवाद। ठिक छ। ए Thank you. अनि उहाँ चाहिँ हुनुहुन्छ कमला दिदी, सासा ब्युटी पार्लरको प्रोपाइटर र समाजसेवी, खाना खुवाउने आमा। उहाँ भर्खर आइपुग्नु, उहाँलाई स्वागत छ। अब म उहाँ पनि यो गमला र यो चौताराहरूको एउटा के अरे एउटा कोअर्डिनेटर भएर काम गरिदिइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। उहाँको मार्फत निकैजना आउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। म अब अघि बढाइहालेँ है, मेरो पनि पढ्नु छ कि दिदी है अलिकति।
पढ्नु
अब तपाईँहरूले एकछिन म उभाएँ सबैजनालाई, आज चाहिँ म ठिक्राउने।
पढ्नु पढ्नु ल पढ्नु।
अब यसै गरी हाम्रो मिना दिदीले चाहिँ पढिसक्नुभयो गमला दाताहरूको, सहयोगी दाताहरूको सबैजनाको नाम, कसैको नाम छुट्न गएको छ भनेदेखि तपाईँहरूले चाहिँ मेरो त्यो च्यानलमा, रोजन आर्ट नै छ मेरो, रोजनको च्यानलमा चाहिँ कम्प्लेन गरिदिनु होला अथवा त्यहाँ सम्पर्क गरिदिनु होला। अनि अब म फलैँचाको तर्फ लाग्छु है त। फलैँचा सौजन्य गर्नुहुने दाताहरूको लागि म उहाँहरूको नाम सम्बोधन गरेर उहाँलाई धन्यवाद दिन लाग्दछु। सिमल नम्बरमा नाम क्रमशः जान्छु म। कमला लिम्बू पत्री शनिसरे को हुनुहुन्छ। त्यसै गरी 2 नम्बरमा कमला खड्ग कुमारी लिम्बू धरान 13 हाल युके। 3मा छ कमला सीता माखिम 5 थर फिदिम।
होइन, सीता माथि मात्रै हो, कमला मलाई पनि जोड्नु भएछ।
ए सीता माखिम, ए सरी
मेरो बहिनी सीता माथि
सरी, हाम्रो म्यानेजर साहब चाहिँ हाम्रो अमृता राई हुनुहुन्छ कि मेरो रोजन आर्ट स्टुडियोको, उहाँले सिरियली राखिदिनु भएछ, यो अलिकति उ भएछ, म नि उहाँ पनि कन्फ्युज हुनुभयो क्या।
मार्फत भएर। अब धेरै काम है।
यो चाहिँ चिन्हको लागि के को मार्फत आयो भरि त्यो हामीले यहाँ राख्नलाई अलिक अप्ठ्यारो भयो त्यो राख्नु भएको थियो। अनि सीता माखिम 5 थर फिदिम। त्यसै गरी 4मा छ धनरूप माखिम धरान 13। त्यसै गरी रुकमान लिम्बू सतीसाले हाल युके, एचके रहेछ, हङकङ रहेछ।
हङकङ।
त्यसै गरी सीता सुब्बा अमरहाट, सरिता सुब्बा अमरहाट हाल एचके।
सरिता लिम्बू
देवमान लिम्बू धरान 15 दिदीको मार्फतबाट आउनुभएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी 9 जनामा पुग्नु भएको छ मामु शान्ति बिर्तामोड, उहाँ बिर्तामोड धेरै तलको रहेछ, अस्ति आएर पूजा पनि गरेर जानुभयो। त्यसै गरी 10मा हुनुहुन्छ वीरमणि राई धरान 18, 11मा हुनुहुन्छ गोविन्द राई हाल क्यानाडा, 12मा हुनुहुन्छ चन्द्रमाया लिम्बू धरान 16, 13मा हुनुहुन्छ चन्द्रमाया लिम्बू धरान 16, 14मा हुनुहुन्छ शान्ति नाल्बो धरान 11, 15मा हुनुहुन्छ सीता नाल्बो धरान 15, 16मा हुनुहुन्छ देवराज लिम्बू, अनि त्यसै गरी 17मा हुनुहुन्छ खगेन्द्र लिम्बू, त्यसै गरी 18 हुन्छ लक्ष्मी लिम्बू धरान 5, अनि चन्द्र लिम्बू हुन्छ धरान 5। यहाँ 3जना चाहिँ एड्रेस आएन। नाम अरू नाम बाँकी छ। 20मा हुनुहुन्छ सुनिता राई धरान 17, 21मा हुनुहुन्छ नन्दकुमारी लिम्बू धरान 15, त्यसै गरी ताराजङ राई हुनुहुन्छ धरान 11, त्यसै गरी निर दोर्जे वाइबा हुनुहुन्छ, उहाँ कहाँको हुनुहुन्छ?
एड्रेस दिनुभएको छैन।
उहाँको हामीले इन्फर्मेसनहरू केहीजनाको लिनु बाँकी भएको हुनाले उहाँले सम्पर्क गरिदिनुहोस् है। हामीलाई अलिक निकै गाह्रो भयो, हिजो 3 दिन भयो हामीले यो डिटेल्सहरू गर्नलाई, निकै प्रत्येक व्यक्तिले फलो गर्दा कसैको नम्बर नभएको हुनाले अघि गौमालामा नि 3-4 जनाको नाम त्यहाँनिर छुटेको छ, के अरे हामीले नम्बर पाएको छैनौँ र उहाँहरूको डिटेल्स लिनलाई एकदमै समस्या भएको हुनाले छुट्नु भएको छ भने सम्पर्क गरिदिनु होला। अब अन्तमा म 38मा पुगेछ, यो चाहिँ खाली रहेछ हाम्रो 24, 25, 26 र 38 अनि गरेर 8 नम्बर खाली रहेछ। यिनीहरू खालीहरू चाहिँ हामीसँग बाँकी छ।
बिन्द्रा लिम्बूको चाहिँ कहाँ भयो त?
हजुर, बिन्द्रा लिम्बू
बिन्द्रा लिम्बू बोजूको
फेरि पढ्दै जानु न बाबा, अझै छ त।
कहाँ पुऱ्याएँ मैले?
ए यता छ होला बिन्द्रा लिम्बू। यहाँ पुगौँ न, यहाँ मुकुमलाई यहाँ ब्ल्याङ्क छ
ए 38मा पुग्यो? ए होइन, यो पढिसकेँ मैले। राईजी रामबहादुर मगर धरान 15 कहाँ पुऱ्यायो मैले? 35मा राम।
38मा।
ए हो, ए सरी, ए त्यही त 27बाट पढ्छु है म। 27मा हुन्छ मुरोकहाङ नरेन्द्र लिम्बू धरान 5 तेह्रथुम, नरमाया लिम्बू तेह्रथुम USA। अनि 29मा छ राम, राम मात्रै छ यो, त्यहाँ हामी नाम नआएर होला। त्यसै गरी चन्द्रमाया लिम्बू छ धरान 16, कर्णमाया लिम्बू छ धरान 15, कर्णमाया लिम्बू नै हुनुहुन्छ धरान 15। त्यसै गरी 34मा रामबहादुर मगर धरान 15, त्यसै गरी राई माङ पिताङ छुङ बान्तावा धरान 15 चौकीबारी, राईजित बहादुर याङबाङ धरान 8 कटिबिर टोल, त्यसै गरी मकुम राई धरान 5 हुनुहुन्छ। यहाँ पनि कोही छुट्नु भएको हुनुहुन्छ भने यहाँहरूले सम्पर्क गरिदिनु होला। यहाँ खाली ठाउँहरू चाहिँ यो अङ्क गन्दै गयो, यिनीहरू चाहिँ हामीसँग बुक नभएको, यो चाहिँ हामीले अप्सन दिएर उहाँहरूलाई फलैचा चौतारा चाहिँ छान्नु उहाँहरूकै निर्देशनमा हामीले गरेको हुँदा उहाँहरूलाई यो स्टेप्स ABC गरेको छौँ, त्यो अनुसार उहाँहरूलाई छान्दै जाँदाखेरि रहेको ठाउँहरू हो। र यो चाहिँ हामी स्टक राखेको, कोही इच्छुक हुनुभयो भने हामी त्यहाँ गर्नेछौँ यसलाई। त्यसै गरी अब म छिटो छिटै गएँ है, माफ गर्नु होला। फलैचा दाताहरूको विवरण आय व्यय पनि सुनाउनु पर्यो अहिलेसम्मको है। अनि विवरण के छ भने अब अहिले मैले भनेको थिएँ त्यो अप्सन राखेर
बाबा तलको मात्रै सुनाइदिनु, माथि अब थाहा पनि हुँदैन मान्छेलाई।
होइन, यसरी गरौँ। छाजनवाला फलैचा ठुलो टपको एरिया माथिको हामीले 1,40,000को दरले 9वटा लिएको छौँ, 9 पिस।
अँ दा त्यो नभन्नु भन्नु।
त्यसै गरी हाफ फलैचा एनिमल्सको डिजाइनमा हामीले त्यही माथि टपको लाइनमा हो 7वटा छ, त्यो चाहिँ कतिको छ? 5 85 हो, 85को दरले।
85 बाबा।
अनि सानो फलाइ चाहिँ ए एरिया र फोर सिटे 60,000 गरेको छौँ हामीले। त्यसै गरी छाजनवाला फलैचा BCD एरियाको 6 पिस छ, 1,05,000 लिएको छौँ, पर पिसको मात्रै है, मैले अरू जोडेको छैन। अनि छाजनवाला फलैचा EFG एरियाको 4 पिस छ 85,000ले, यो एरियामा आइपुग्यो। अनि त्यहाँदेखि छाजनवाला फलै चाहिँ GRको 3 पिस 65,000, यो तलतिर गयो। अनि बाटोपट्टिको बिना छाजनवाला यतापट्टिको आयो, यो चाहिँ 60,000, यो बाटो यो लाइनको छाजन नभएको। त्यसै गरी त्यो चाहिँ 4 पिस छ। त्यसै गरी 4 सिटे लामो एउटा छ यहाँ माथि। अब यो त भयो, हामीले एकदमै नर्मल प्राइस चाहिँ राखेको छौँ र दाताहरूले पनि यो कुरालाई उहाँले स्वीकार गर्नु भएरै गरेको छौँ। सपोज यो एउटा 85को यो फलैचा हो, यो एरिया उहाँकै पऱ्यो नि त, यत्रो बनायौँ हामीले गमला राख्नको लागि ठाउँ र फलैचा राख्नको लागि गर्दाखेरि हामीले त्यसरी उहाँहरूलाई धेरै पैसा पनि लिएको छैन र यहाँ र उब्रेको पैसाले हामीले यहीँ नै काम गर्ने सोचले यो डिजाइन गरेको छ र यहाँ अन्य पैसाहरू एकै पैसा पनि हामीले लिएको छैनौँ र नदिनु पनि होला। पुगेन भने हामी तपाईँहरूलाई यही दाताहरूसँग हामी गुहार्छौँ, उहाँहरूको संरचना हो, त्यसले गर्दा म यति भन्न चाहेँ। त्यसै गरी अब बिन्द्रा रिम्बू यहाँ मैले कता
बिन्द्रा लिम्बूको अझै छ बाँकी? बोजू बोजूको
गमला होइन,
लेखिदिएँ,
आएन।
गमला होइन, गमलाको
हजुर
ए गमला होइन अघि भइसक्यो,
अघि पढिसक्नु भयो।
ए अघि भइसक्यो।
यो चाहिँ फलाइचामा आयो।
गमला तपाईँ ढिलो आउनुभयो कि।
ए त्यही भएर।
त्यो टोटल फलैचाको एमाउन्ट 35,000 है, 35 लाख, 35 करोड, 35 लाख, 35 लाख, 35 लाख है।
35 लाख बाबा, 60,000।
अनि टोटल फलैचाहरू 34 पिस, अनि टोटल फलैचाहरू बुक भएको 28 पिस र टोटल फलैचाहरू बाँकी 6 पिस छ हामीसँग स्टक। टोटल फलैचाहरूबाट आएको रकम 18,70,000। त्यसै गरी टोटल फलैचाहरू बनाउँदा लागेको खर्च अहिलेसम्म 20,86,912 भएको छ है। बढी पैसा गइसकेको छ, त्यो पैसाहरू अब हामीले म्यानेज गरेर काम गरिरहेको छौँ। यहाँ नदेखि नि स्टुडियोमा काम भइरहेको हुँदा टोटल फलैचाहरू बनाउँदा लागेको खर्च 20 लाख है त। अब जम्मा गमलाहरू आए ब्याए है त। गमलाको टोटल गमला 51 पिस, 51 पिसको 30,000को दरले 15,30,000 आएको छ। अनि टोटल आय रकम 14,70,000, टोटल बनाउँदा लागेको खर्च 14,95,000 र केही उठ्न पैसा बाँकी छ।
र यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ तल के लेखेको छ, फलैचा र फुल गमलाबाट रकम जम्मा 51 लाख हुने रहेछ टोटल है त। यति मात्रै छ हामीसँग पैसा, यतिको बजेट हो। तर हामीले पूर्ण निर्माण गर्दा बनाउँदा लाग्ने खर्च चाहिँ खर्च लाग्ने खर्च टोटल बनाउँदा लागेको खर्च 18, मैले माथि पढ्छु सरी। श्रमदान चौतारी निर्माण सम्पन्न गर्न अनुमानित लागत खर्च चाहिँ 65,000 लेखेको छ, 70,000, 65 लाख,
65 लाख लगायो।
65 लाख होइन हौ, 45 लाख।
65 लाख, 70 लाख पनि पुग्न सक्छ। अहिले अब काम बढ्दै जाँदो रहेछ, त्यस्तो रहेछ है। त्यसले गर्दा सबैजनालाई धेरै धेरै धन्यवाद।
2000 भन्नुहुन्छ।
हामी यसको सबै कुरा बिल भरपाईहरू पुरै सिल गरेर राखेको छौँ, त्यो अन्तिममा तपाईँहरूले देखाउँछौँ।
आधा बनाइयो है।
र कतिजना मेन पावरमा खर्च लाग्यो, कति सिमेन्टमा लाग्यो, कति ढुङ्गा, त्यो सबै फेरि डिटेल्समा आउँछ है। हामीले त्यसरी राखेको छौँ। यहाँ कुनै हिसाबहरू गाजाङ गुजुङ छैन, किनकि हामीले अरू पैसा नउठाएको हुनाले सजिलो छ। तपाईँहरूले नि हेर्दा सजिलो हिसाब आउँछ, त्यही तरिकाले हिसाबहरू म प्रस्तुत गरिदिन्छु। पछिको उमा एपिसोडमा फेरि चाँडै हामी गर्छौँ। अब केही समयमा एक हप्ताभित्र अथवा 10 दिनभित्र हामी स्ट्याचुहरू कसरी राख्छौँ त्यसको आउन बाँकी छ। त्यो स्ट्याचुहरू बाँकी कसैको नाम आएन र दुःख मन नगरिदिनु होला, उहाँहरूको आउन बाँकी छ, त्यस्तो छ। अन्तमा म दुई शब्द हाम्रो अभियानको अभिभावक नै भनौँ न, दत्त मामा उहाँ हुनुहुन्छ। उहाँ हाम्रो एउटा सहारा हो हरेक कुरा दुःख सुखमा होइन। यो काम गर्दा पनि उहाँलाई हामी सधैँ कुदाउँथ्यौँ, भात चाहियो, मासु चाहियो, हरेक कुरा पैसा चाहियो गर्दा नि अगाडिको दिनहरू पनि उहाँहरू कुदिरहनु। अहिले मात्रै दिदीहरूले सहयोग गर्नुभयो अनि मैले पनि सहयोग गरेँ यो काम गर्नमा, हिसाब किताब कता के। मामालाई धेरै दुःख पनि हुन्छ, मामा हो यो प्रोजेक्टको सबै कुरा आर्थिकहरू लिने मान्छे त, तर मैले नै के सल्लाह गरेँ भने मामालाई धेरै भार नहोस्, हामीले चाहिँ यसरी पारदर्शीले हिसाबले चाहिँ ठ्याक्क बुझायो भने राम्रो होला भनेर उहाँलाई सघाएको छौँ। मामाले पनि दुई शब्द बोलिदिनु होला मामा।
सबभन्दा पहिले चाहिँ म के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आत्माबाट यो चौतारी मात्रै भएन, यो सबै संरचनाको माध्यमबाट चाहिँ म तपाईँहरूलाई सेवारो भन्न चाहन्छु। पहिले मेरो चाहिँ यो हजुर हो, धरती समातेर म सेवारो गर्न चाहन्छु।
दुई सरी सेवारो ल।
यो चौतारा बनाउनुभन्दा अगाडि उहाँ चाहिँ उता उभिएको थियो, म तलबाट आउँदै थिएँ। अनि हाम्रो अलिकति डिस्कस कसरी गर्ने त, हात किन आत्तिन्छ, डोजर ल्याउँछु, के गर्छु भनेर।
खोलेर खोलेर हेर्नु।
अनि मेरो पालो डोजर हान्न थालेपछि सास आयो। सास आयो, मलाई कहाँनिर कस्तो लाग्यो भने यो तलतिरको गाह्रो थालेपछि ए अब चाहिँ है भनेर उहाँको हिम्मत बढ्यो। अनि त्यहाँदेखि चौताराको लागि पैसाहरू आउन थाल्यो। मलाई धेर त अब मेरैमा आउँछ नि त च्याङच्याङ गर्दै। अनि फेरि मैले चाहिँ डाइभर्ट गराइदिएँ उहाँतिर, उहाँको विश्वासमा मैले डाइभर्ट गराएर अनि म अर्कोतिर लागेको। त्यतिन्जेलसम्म एकदम अँधेरो मन थियो। अब अर्को कुरो के छ भने यो भिरहरू बगिरहन्थ्यो, यहाँ तल कुदेको कुदै गर्थ्यो, मामा यस्तोमा हुन्छ ल भन्यो, तपाईँ नआत्तिनुहोस् यहाँ गाह्रो लाग्छ भनेर। यो गाह्रो मेयर साहब र हामीले के अरे मेयर साहबले ल हानिहाल्ने रिटर्निङ भन्यो। तर सबभन्दा यहाँ कुरो के छ भने माथिबाट डाइभर्ट गरेको छ यो पानी। अनि उता पाइप डाइभर्ट गरेपछि खोलामा पाइप झरेपछि यो त बाँध्यो, त्यो माथि अब हामीले बिरुवाहरू रोपेको हेर्नुहोस् त, यो माथि भिरहरू त्यो सबै बिरुवाहरू चाहिँ बाँध्यो। अनि बाँधिएपछि त्यहाँदेखि चाहिँ यो बाटो ठाउँ भयो। अनि यहाँ तलतिरको जति पनि गिटी बालुवाहरू त यता रास रास त्यो सबै उठाएर यहाँ हाल्यौँ। हालेपछि बल्ल अनि हाम्रो चाहिँ काम सुरु भयो। यो 65 लाख त के हो र, तर हामीमा एउटा आइडिया छ, त्यो आइडियाले काम गरेर चाहिँ अहिले यो यतिको भएको हो। र यही बाटो पुर्नु मात्रै तपाईँको 15-20 लाख रुपियाँ पर्छ साँच्चै हेऱ्यो भने। तर हामीले यहाँ एकदम धेरै दिमाग र धेरै सहयोग, धेरै के के गरियो गरियो, यो दुःख त हामीलाई मात्रै थाहा छ। र तपाईँहरूको आज यो जुन यो के अरे यो हामीले यो फर्चुट कति कति काम भयो भनेर आजकल लेखाजोखाहरू आज सुनायो हाम्रो के अरे रोजन भान्जाले। सम्पूर्णलाई केही तपाईँहरूलाई सक लाग्छ, केही हुन्छ, आएर हेर्न सक्नुहुन्छ। मैले उहाँ डेली उहाँको कम्प्युटरमा हेरिदिने, उहाँको श्रीमती एसिस्टेन्ट भान्जी छ, अनि एसिस्टेन्ट भान्जीकोमा म घरमा गइरहन्छु, गएर के भयो कसो भयो के हुँदैछ म एक ठाउँ बस्ने मान्छे होइन, मलाई घरमा एकछिन बस्यो भनेदेखि मलाई कता कता जाउँ के गरौँ के गरौँ हुन थाल्छ। म फुत्की फुत कुदेको कुदै यो अहिले हाम्रो यता भान्जा गोपाललाई पनि प्रेसर गरिरहेको छु। यो प्रेसर के हो भन्नुहुन्छ भने यति प्रेसर गरेको भने यहाँ माथि पुल सस्पेन्सन ब्रिजको पुल बनाउने होइन, त्यसको कोड के गरे त, कस्तो हुँदैछ त भनेर त्यो भएको छ। अनि अर्को यहाँ फेरि हाम्रो गोर्खा चौतारी हुँदैछ। यो गोर्खा चौतारीमा मलाई सकसक लागेको छ, के हुँदैछ र कसरी गर्ने कहाँ गर्ने भनेर तपाईँको सिमेन्टी पनि डोनेसन मागिरहेको छ, ढुङ्गा पनि त्यहाँ कता कता के के गरिरहेछ। हरेक गर्नलाई चाहिँ बनाउनको लागि हामी एकदम तत्पर छौँ, गर्छौँ। र यो कहाँ छ अब हामी छलफल गरेर हामी छिटो भन्दा छिटो कामहरूलाई सक्ने अभियान गर्छौँ। तर के हो भने यो गमला बनाउँदाखेरि त्यो एक दिनमा सक्दैन हजुर, 3जना मान्छे 3 दिन लाग्छ। 3 दिन लागेपछि विचार गर्नुहोस् त त्यसलाई पैसा कति दिँदो रहेछौँ त, कस्तो गरिरहेको छ। तर उहाँहरूले पनि योगदान गरेको छ। यो काम गर्नेहरूलाई पनि सबैले जोरदार ताल दिइदिनुहोस् त, उहाँहरूले पनि योगदान गर्नुभएको छ।
ताली
यो चाहिँ योगदान गर्नुभएको छ, यहाँ सबैको योगदान छ, काम गर्नेको योगदान छ, हरेकको योगदान छ। यहाँ हाम्रो जति पनि आउनेहरूको योगदान छ, भिजिटरहरूको योगदान छ। यसले गर्दाखेरि हाम्रो यो काम पनि सक्सेस हुनुको कारण चाहिँ मेन सबैले गर्दैछ भनेर हामीलाई चाहिँ हौसला प्रदान भएर चाहिँ आज यो काम सक्सेस हुँदैछ, गर्दैछौँ। यस्तै गरी देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हामीलाई कन्ट्याक्ट गरेर यसलाई चाहिँ सक्सेस गर्नको लागि मद्दत पुर्याउनुहुन्छ भनेर उहाँहरूलाई फेरि पनि मेरो आदाङ सेवाहरू भन्न चाहन्छु। सेवाहरू ल यति नै छ।
र एउटा म भनेर गइहाल्नु पऱ्यो कि हाम्रो यो
धन्यवाद। ल अनि म बिट मारिदिन्छु है त।
यहाँ एउटा गल्ती भएछ होइन, त्यो चाहिँ अब एसिस्टेसन के अरे भान्जी यता हुनुहुन्छ होइन, म चाहिँ यो जिब्रो पनि लागिरहेको छैन 5-6 दिन त्यो बिरामी भएकोले गर्दाखेरि। यहाँ एउटा चाहिँ नाम 26
तर प्रश्न भनिदिनु फेरि एसिस्टेन्ट हो कि के हो त्यो चाहिँ फेरि क्लियर होस् नि, उहाँको चित्त दुख्यो होला है फेरि।
अनि यहाँ चाहिँ हाम्रो तर्फबाट चाहिँ 26 नम्बरमा दिलीप लिम्बू पारघरी हुनुहुन्छ। उहाँको चाहिँ कोअर्डिनेटरको रूपमा चाहिँ हाम्रो भैरव बाङ्ला भाइ हुनुहुन्थ्यो होइन। उहाँको चाहिँ धनकोटा तेह्रथुम भनेर चाहिँ एड्रेस भएछ। अब यो सबै फाइनल होइन, फेरि यो चाहिँ हामीले अपडेट राख्नलाई मात्रै हो। तर पनि अब यो धनकुटा भनेको चाहिँ जिल्लै हो, तेह्रथुम पनि जिल्ला हो। यो चाहिँ धनकुटा ताङखुवाको हुनुहुन्छ उहाँ चाहिँ दिलीप लिम्बू चाहिँ। उहाँको नाम चाहिँ मैले यहाँ तुरुन्तै काम गर्नेबाटै हुन्छ गल्ती भनेको होइन, जसले केही गर्दैन उसले गल्ती पनि गर्दैन होइन। त्यसैले यो गल्तीहरू हामी सच्याउँदै लान्छौँ, यो फाइनल पनि होइन र सकिएको पनि छैन। यसो भन्दै अब रोजनले बाँकी कुरा भन्नुहुन्छ। यस पछाडिको कार्यक्रम चाहिँ के अब धरान घण्टाघरमा चाहिँ व्यापक रूपमा चाहिँ सम्मान कार्यक्रम रहेको छ। सुम्निमा पारुहाङ साँझ 2लाई चाहिँ ठुलो डोनेसन आएर त्यहाँ चाहिँ 8-10 जना कतिलाई सम्मान गर्ने अरे अहिले। त्यसो भएर सबैजनालाई अहिले यो सक्ने बित्तिकै तल बोलाउनु निमन्त्रणा गरेँ, हामी सँगसँगै झरौँला होइन। कुरा जति लम्ब्यायो त्यो लामो हुन्छ, त्यो भएर मैले रोजनलाई फरवार्ड गरेँ। बाँकी चाहिँ म चाहिँ लाग्दै गर्छु, हजुरहरू आउँदै गर्नु गर्नुभएको छ।
ल ल मैले बिट मार्ने काम मात्रै।
अनि 34मा हुनुहुन्छ कृष्ण राई अङ्गुराम हुनुहुन्छ, धरान 16 नै रहेछ उहाँको पनि। र 35मा हुनुहुन्छ तिलबहादुर गुरुङ, धरान 11 हाल युके हुनुहुन्छ। 36मा हुनुहुन्छ गोपाल सिंह लिम्बू ताप्लेजुङ। 37मा हुनुहुन्छ शेरबहादुर लिम्बू ताप्लेजुङ। 38मा हुनुहुन्छ नरेन्द्र कुमार गुरुङ पोखरा हाल युके। र यसै गरी 39मा हुनुहुन्छ हर्कराज शाक्य, धरान 13मा हुनुहुन्छ। र 40मा हुनुहुन्छ गङ्गाबहादुर गुरुङ, धरान 15 एचके। र यसै गरी 41मा हुनुहुन्छ राम गुरुङ ओखलढुङ्गाको। 42मा हुनुहुन्छ मोहन गुरुङ, धरान 8। र 43 नम्बरमा हुनुहुन्छ धनकुमार भीमकुमार लिम्बू ताप्लेजुङ। र 44 नम्बरमा हुनुहुन्छ राम राई भोजपुर हाल युके। र 45मा हुनुहुन्छ आशा काजीहाङ लिम्बू ताप्लेजुङ हाल युके हुनुहुन्छ। 46 नम्बरमा हुनुहुन्छ पूर्णबहादुर लिम्बू ताप्लेजुङ हाल युके। 47 नम्बरमा हुनुहुन्छ माइकल ईश्वर परिवार स्याङ्जा, स्विजरल्यान्डमा हुनुहुन्छ उहाँ अहिले। र 48मा हुनुहुन्छ माइकल ईश्वर परिवार स्याङ्जा नै, उहाँले डबल गर्नुभएको छ र उहाँ स्विजरल्यान्डमै हुनुहुन्छ। र यसै गरेर 39मा हुनुहुन्छ रितु सिंह, धरान 15 हाल युके। र 50मा हुनुहुन्छ राम राई भोजपुर। र 51 हुन आङ छिरिङ शेर्पा युएसए। अनि 51जनाले चाहिँ हामीलाई गमला सौजन्य गर्नुभएको छ। यो चाहिँ नअटेर हो, अटेको भएदेखि त यो भित्ताभरि नै यो गमला चाहिँ राख्ने उहाँहरूको इच्छा थियो, अहिले पनि सोधिराख्नु भएको छ। र मैले नाम पढ्नुपर्ने चाहिँ यति नै होला होइन रोजन?
त्यति नै।
अब धेरै लामो हुन्छ होला भिडियो पनि, हामीले जानकारी मात्रै गराउने हो, हामीले आँ गर्दा अलङ्कार बुझिहाल्छौँ, काम सबैले देखिहाल्नु भएको छ। यो अपडेट गर्नु मात्रै हो, यो सबै चाहिँ हस्तान्तरण गरेको होइन। र फेरि अब निर्माण सम्पन्न भइसकेपछि अथवा बिच बिचमा अपडेट गर्ने कुरामा रोजन र हामी र हाम्रो टिमहरू एकदम तयारी छौँ। त्यसको लागि मैले यो फेरि रोजनलाई नै दिँदै अब बाँकी चाहिँ रोजनले टु बी कन्टिन्यू गरिदिनु।
निश्चय।